जय मसीह सबैजनालाई येशू प्रभुको नाउँमा। आज मैले तपाईहरूलाई क्षमा माग्नु भनेको चाहिँ के हो भन्ने विषयमा हेर्न गइरहेको छु। अनि क्षमा माग्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ म भित्र चाहिँ मैले चाहिँ गल्ती गरेको छु, म चाहिँ दोषी छु यो कुराको भनेर चाहिँ क्षमा माग्नु हो, मानिलिनु चाहिँ क्षमा माग्नु हो। अनि यदि हामीले मान्छेको विरुद्धमा हामीले केही कुराहरू गरेको छौँ भने चाहिँ यस यो गल्ती चाहिँ मैले गरेको हो भनेर सरी भन्नु चाहिँ क्षमा माग्नु हो। यदि परमेश्वरको विरुद्धमा हामीले पाप गरेको छौँ भनेर त्यो दोषलाई आफूले लिनु, मानिलिनु, स्वीकार गर्नु चाहिँ क्षमा माग्नु हो। अनि त्यसलाई सरी भन्नु चाहिँ क्षमा माग्नु हो। कतिचोटि हामी चाहिँ क्षमा दिन्छौँ, कसैले हाम्रो विरुद्धमा केही कुराहरू गर्दै गर्दाखेरि हामी क्षमा दिन्छौँ। त्यो चाहिँ मेरो पर्सनल चोइस हो, त्यो चाहिँ मेरो हृदयको कुरा हो। तर यदि म चाहिँ कसैसँग क्षमा माग्छु भने चाहिँ त्यो दुईजना बिच कन्भर्सेसन हुन्छ, हुन्छ, हुन्छ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ उसलाई भन्नुपर्छ कि यस मेरो गल्ती थियो, I'm sorry भनेर मैले भन्न त्यो सक्नुपर्छ। अनि त्यो भन्नु पनि पर्छ। कतिचोटि हामी भनी पठाउँदैनौँ त्यस्तो कुराहरू, किनकि हाम्रो जीवनमा चाहिँ घमण्डहरू हुन्छ नि त, त्यो कारणले गर्दाखेरि। तर हामी परमेश्वरको राज्यमा छौँ, त्यस कारणले गर्दा यो कुरा चाहिँ हामीले येशू प्रभुबाट सिक्नुपर्छ। अनि मत्ती 5:21 त्यहाँ प्रभुले भन्नुभएको छ कि प्राचीन कालमा चाहिँ तिमीले सुनेको थियौ हत्या नगर्नु भनेर, तर अहिले चाहिँ तिमीले आफ्नो भाइको विरुद्धमा क्रोध गर्यौ, रिस गर्यौ, भाइलाई चाहिँ ए मूर्ख भनेर बोलायो भने पनि तिमी चाहिँ नरकको आगोको जोखिममा जाने सम्भावना पर्छौ अनि तिमी चाहिँ महासभाको अगाडि चाहिँ जवाबदेही हुन्छौ भनेको छ। अनि तल भनेको छ कि यसकारण तिमीले चाहिँ वेदीमा आफ्नो भेटी चढाउन अघि तिम्रो भाइको हृदयमा चाहिँ तिम्रो विरुद्धमा केही कुरा छ भने त्यो भेटी चाहिँ पहिला त्यहीँ राख, जाऊ पहिला आफ्नो भाइलाई चाहिँ तिमीले बोलेको कुराहरूले हर्ट भयो होला, तिमीलाई भाइले चाहिँ तिमीलाई नराम्रो सोच्यो होला, के भयो होला, दाइ त कस्तो नराम्रो भन्यो होला, जाऊ पहिला गएर सरी भन अनि मात्र त्यो भेटी लिएर आऊ। अनि प्रभुले फेरि तल वचनमा भन्नुभएको, जाँदै गर्दाखेरि बाटैमा तिमीले चाहिँ वादीसँग चाहिँ मिलाप गर, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला अनि न्यायाधीशले चाहिँ तिमीलाई अधिकृतको हातमा, अनि तिमी चाहिँ अन्त्यसम्म जीवनको अन्त्यको मूल्य नचुकाएसम्म चाहिँ तिमीले चाहिँ त्यो चाहिँ तिर्नु पर्ला भनेर चाहिँ प्रभु भन्छ। वादी भनेको छैन प्रियहरू, त्यो चाहिँ विरोधी हो, त्यो चाहिँ शैतानलाई भनेको हो। जीवनको त्यो बाटोमा भनेको चाहिँ हाम्रो जीवनको यात्रामा भनेको हो। त्यसै कारणले हामीले चाहिँ क्षमा माग्नु चाहिँ अति नै जरुरी छ परमेश्वरको राज्यमा चाहिँ।